अर्को भर्टिब्रल जोइन्ट भनेको के भन्दा जुन C3 to C7 मा चाहिँ एउटा सानो बम्प जस्तो आउँछ नि, यसको बम्प यो ल्याटरल अलिकति जसलाई त्यसलाई भन्छ अनसिनेट प्रोसेस हो। यसले बनाउने यो बम्पलाई नै के भन्छ, अनसिनेट प्रोसेस भन्छ है। यसले के भन्छ, भर्टिब्रालाई बनाउँछ नि होइन, यो जोइन्टलाई भन्छ के भन्छ, अन्को भर्टिब्रल जोइन्ट अथवा लुस्का, जोइन्ट अफ लुस्का भन्छ है त। सो यही नै हो। ल्याटरली सानो थोरै ल्याटरली हुनेलाई चाहिँ के भन्छ, बडीको थोरै ल्याटरली इन्टरभर्टिब्रल डिस्कभन्दा ठ्याक्क त इन्टरभर्टिब्रल डिस्कभन्दा अलिकति माथितिर हुन्छ है त। किनभने इन्टरभर्टिब्रल डिस्क भनेको त इन्टरभर्टिब्रल डिस्क एनुलस फाइब्रोससको वरिपरि होइन, त्यसलाई चाहिँ के भन्छ, फाइब्रोकार्टिलेज डिजिज, फाइब्रोकार्टिलेज जोइन्टले बनाएको हुन्छ त। अन्कोभर्टिब्रल जोइन्ट फाइब्रोकार्टिलेज जोइन्टले बनाएको हुन्छ है त। सो अन्कोभर्टिब्रल जोइन्ट चाहिँ के हुन्छ, ल्याटरली बस्छ C3 to C7, यो बम्प जस्तो भयो, यसले के यहाँ बनाउँछ, ल्याटरली बन्छ। अनि ल्याटरली भएपछि थोरै बम्प जस्तो भयो भने त्यसलाई चाहिँ अनसिनेट प्रोसेस भनेर भन्छ है त। अनसिनेट प्रोसेस है त। अनसिनेट भनेको के भन्छ, अन्को भने हल्का कभर हुनुभन्दा थोरै अलिकति के भन्छ अन्को भएर बस्ने क्या भर्टिब्रलको जोइन्ट है त। यसको एडभान्टेजेसहरू हुन्छ है। 7 to 6 years पछि चाहिँ के हुन्छ भन्दाखेरि यसले 7 to 6 years पछि चाहिँ के हुन्छ, यो इन्क्रिज भएर एनुलसको पछाडिपट्टि यहाँ यसो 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 जान्छ कि एनुलसमा होइन, अनि फिसर जस्तो बनाइदिन्छ कि पछाडि गएर के हुन्छ, त्यो भर्टिब्रासँग के हुन्छ, अनि यसलाई चाहिँ भर्टिब्रल जोइन्ट बनाउँछ। अनि जब डिजेनरेट बुढाबुढी भइसकेपछि के हुन्छ, फिसर जस्तो बनाएर भन्छ, यसलाई चाहिँ जोइन्ट अफ लुस्का भन्यो होइन। यसलाई चाहिँ के हुन्छ, फिसर भन्छ। फिसर भनेपछि त माथि एउटा भयो तल भयो नि, त्यसलाई भन्छ बाइपार्टेट डिस्क भनेर भन्छ है त। बाइपार्टेट डिस्क है त, बाइपार्सियल डिस्क है त। हो मेन फङ्सन भनेको के हुन्छ, बाइपार्सियल डिस्क बनाएर है त, यसको अन्कोभर्टिब्रल जोइन्टको है त। सो हामीले हेर्न सक्छौँ यो जोइन्टले के गर्यो, यहाँ भित्रभित्र छिर्यो, यहाँ भित्रभित्र छिर्यो, अनि के हुन्छ, बाइपार्सियल डिस्क बनायो त। सो यो जोइन्टले के बनायो, बाइपार्टिसन डिस्क बनायो है त। डिस्क बनाइसकेपछि फाइदा के हुन्छ भन्दा जब तिमीले फ्लेक्जन गर्छौ नि, यसरी फ्लेक्जन गर्दाखेरि यो त अगाडि मुभ हुन्छ होइन, यो अगाडि मुभ गर्दाखेरि यो अरू सबै अगाडि मुभ हुन्छ, तर हाम्रो जोइन्ट दुईवटा हुन्छ त भर्टिब्रा, त्यही भएर योभन्दा यो मुभ गर्छ तर यो अलिकति पछाडि गइदिन्छ, त्यस्तै गरी यो मुभ गर्छ यो अलिकति पछाडि गइदिन्छ क्या, ताकि के हुन्छ त्यो डिस्कले नै डिस्क पछाडि गइदिन्छ क्या, यो अगाडिसँगै डिस्क अलिकति पछाडि के गर्छ, अलिकति स्टेबिलिटी गऱ्यो भने त तिम्रो अगाडिको एन्टेरियर लङ्गिट्युडनल लिगामेन्टलाई त धक्का कम पुग्छ नि त, त्यही नै भन्नु खोजेँ। त्यस्तै गरेर तिम्रो फ्लेक्जनको पोजिसन हेरौँ है त। फ्लेक्जनमा चाहिँ के हुन्छ भन्ने कुरा हो। फ्लेक्जनमा चाहिँ के हुन्छ भन्दा तिम्रो पछाडि पुरै जान्छ नि होइन, यो डिस्कहरू यसै चाहिँ जाइगोफाइसियल जोइन्टहरू पुरा बसिरहेको हुन्छ होइन। तिमीले अलिकति मात्र पनि थोरै मिलिमिटर सिफ्ट मात्रै, जस्तै यो एक्सटेन्सनमा के हुन्छ भन्दा माथिको चाहिँ के हुन्छ, थोरै अगाडि जान्छ, थोरै साइडमा जान्छ, अनि यो चाहिँ के हुन्छ थोरै अगाडि जान्छ, यसरी के यस्तो मुभमेन्ट भइदिन्छ क्या। बाइपार्सियल भएपछि यो यता गयो भने यो यता गइदिन्छ नि त, किनभने डिस्कसँग त के हुन्छ ग्लाइड गर्न सक्यो नि, यो पछाडि गएको छ भने यो त अगाडि जान्छ नि, त्यस्तै गरेर यो र यो हेऱ्यो भने यो अलिकति पछाडि जान्छ, यो अलिकति अगाडि जान्छ, यसरी गइदिन्छ क्या। त्यो भयो भने तिम्रो के हुन्छ, डिस्कलाई के हुन्छ यतातिर जाइगोफाइसियल जोइन्टलाई सपोर्ट हुने भयो क्या। हो मेन फङ्सन भनेको यही सपोर्टको लागि। त्यस्तै गरेर ल्याटरल ब्लेन्डिङ गरौँ अथवा रोटेसन गरौँ भन्दाखेरि यतातिरको अप छ, यतातिरको डाउन छ नि होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो तिम्रो हेर्दाखेरि त तिम्रो यतातिर अप गइरहेछ, राइट साइड र लेफ्ट साइड मानौँ, राइट साइड र लेफ्ट साइड, त्यस्तै गरेर यतातिर अप गइरहेछ भनेपछि त तिम्रो यतातिर सबै यतातिर जोइन्ट गइरहेछ भनेपछि त मुनिको तिम्रो अलिकति सोझै ग्लाइड भएपछि यो थोरै सानो हुन्छ। फेरि यतातिरको यो र यो हिसाब गर्दाखेरि यो अलिकति यता जान्छ, तर यसलाई यो ग्लाइडिङ अलिकति थोरै यता गएपछि थोरै थोरै धेरै त होइन, 1 mm जस्तो सिफ्ट मात्र भयो भने पनि यो सपोर्ट आउनु पनि। त्यस्तै गरेर यो चाहिँ अप स्लोपिङ भयो होइन, यो चाहिँ के भयो डाउन स्लोपिङ जस्तो भर्टिब्रा छ होइन। डाउन स्लोपिङ अफ भर्टिब्रा पनि कसरी हुन्छ भन्दा त्यही नै सेम मेकानिजम हो। यो चाहिँ तिम्रो यता गएपछि के हुन्छ, तिम्रो स्लाइडिङ मुभमेन्ट थोरै भइदिन्छ भने चाहिँ अलिकति भित्र होइन, योभन्दा अलिकति यो भित्र, योभन्दा अलिकति यो भित्र, that is down sloping होइन। हो यसरी नै के हुन्छ फङ्सन्स अफ अन्को भर्टिब्रल जोइन्ट। हो यसरी नै तिम्रो के हुन्छ अलिकति स्टेबल हुन्छ कि। त्यही भएर जोइन्ट अफ लुस्काले अगाडितिर एन्टेरियर लङ्गिट्युडनल लिगामेन्टलाई सपोर्ट गर्छ, पछाडितिर तिम्रो लिगामेन्ट पोस्टेरियर लिगामेन्ट अफ फ्ल्याभम अनि जाइगामोफाइसियल जोइन्टहरूलाई के हुन्छ स्टेबिलिटी दिन्छ है त। This is how the stability. Thank you.